नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नरनाथ गौतमजी, हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। नरनाथजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर सम्पूर्णमा नमस्कार। हजुर नमस्कार, एकदम लाल सलाम, क्रान्तिकारी अभिवादन, एकदम आराम कुशल।
के छ, आराम हुनुहुन्छ? यतिखेर देशको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। बालेनका सल्लाहकार ओम प्रकाश अर्यालजीले गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतले दिएको आदेशलाई अवहेलना गर्नुभयो भनेर मुद्दा दर्ता भएको छ। अब के होला प्रधानमन्त्रीको अवस्था? के फेरि मुद्दा प्रक्रियामा गएर फेरि प्रधानमन्त्रीले राजीनामै दिनुपर्ने अवस्था होला?
राजीनामा दिनैपर्छ। केपी शर्मा ओली प्रधानमन्त्रीबाट राजीनामा दिनैपर्छ र त्यो गिरिबन्धुको यदि केपी ओली दोषी ठहरियो भने जेल जानै पर्छ, जेल जानै पर्छ।
जेल जानै पर्छ दोषी ठहरियो भने।
हजुर,
कानुनभन्दा ठुलो कोही छैन।
कानुनभन्दा ठुलो कोही पनि होइन। यदि जनताको कानुन, यदि जनताको अदालत, जनताको न्यायालय हो भने आज तुरुन्त अन the spot KP ओलीलाई मलाई श्रीमानप्रति म विश्वास राख्छु, न्यायाधीशज्यूले चाहिँ केपी ओलीलाई जेल हाल्नको लागि चाहिँ आदेश दिनै पर्छ। त्यो आदेश आउनै पर्छ। त्यो आदेश पर्खाइमा छन् जनताहरू।
होइन नरनाथजी, दुई तिहाईको सरकारको देशको दोस्रो ठुलो पार्टीको सभापति देशको नेतृत्व गर्नु भएको छ। यस्ता झिङ्गा मसिनाले प्रधानमन्त्रीको खुट्टाको धुलो झार्ला र?
होइन, देशको के ठुलै चाहिँ तपाईँको चाहिँ जो सुकै होस्, प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति हुन्, चाहे राजा महाराजा हुन्, होइन, जो सुकै हुन्, कानुनले ठुलो प्रधानमन्त्री सानो प्रधानमन्त्री भन्दैन, ठुलो सानो छुट्याउँदैन। कानुनले स्पष्ट कुरा, त्यहाँ तपाईँको चाहिँ त्यहाँ षड्यन्त्र नहोस्, न्यायालयलाई हामी सम्मान गर्नुपर्छ।
हजुर हजुर,
न्यायालय भनेको मूर्ति भगवान हो, होइन। यदि नेपाली जनताको न्यायालय छ भने केपी ओलीज्यूलाई चाहिँ आज तपाईँको पूर्वपक्षमै जेलमा चलान गरिदिए पनि हुन्छ, आदेश दिए हुन्छ एकदम मजाले।
होइन तपाईँले भनेर हुन्छ।
तपाईँले होइन, जनता पर्खाइमा छन्, जानी जानी यो तपाईँको चाहिँ गिरिबन्धुमा चाहिँ घोटाला भएका छन्, भ्रष्टाचार भएको छ, होइन। अब तपाईँको नैतिकताको आधारमा पनि राजीनामा चाहिँ हिजो अस्ति दिनु पर्थ्यो, तर ठिक छ, आजै कोल्याप्स हुन्छ, आजै चयन हुन्छ प्रधानमन्त्री।
होइन, उजुरी परेकै आधारमा यदि राजीनामा दिने हो भने त रवि लामिछानेको केसमा नि उजुरी दिएकै कारणले।
ए बाबा, रवि लामिछानेज्यूले दिनु भएन, तपाईँको अदालतमा गृहमन्त्री हुँदाखेरि बराबर राजीनामा दिएर कति चाहिँ सम्मान गर्नुभयो उहाँले। रवि लामिछानेज्यूबाट पाठ सिक्नु पर्यो, सुप्रिम कमान्डरबाट पाठ सिक्नु पर्यो, प्रचण्डबाट, होइन।
होइन, प्रचण्डबाट के सिक्नु पर्यो? प्रचण्डले के गर्नु भएको छ र?
हरेक कुरा सल्लाह सुझाव लिनु पर्यो, सिक्नु पर्यो। केपी ओलीलाई के आउँछ? केही पनि छैन। राजनीतिको तातो भुत्लो केही पनि छैन केपी ओलीलाई।
कस्तो तपाईँले केही छैन भन्नुहुन्छ? देशको नेतृत्व उहाँको हातमा छ यतिखेर।
हातमा छ भने जे पनि पाइन्छ, जे पनि गर्न पाइन्छ।
के गर्नुभयो र उहाँले?
अनि
देशलाई घाती हुने काम के गर्नुभयो?
अदालतलाई सम्मान गर्नु पर्दैन केपी ओलीजीले। अनि जे पनि गर्ने, सत्तामा छ भने जे पनि
त्यो त विचाराधीन छ, बहस भइरहेछ अब।
बहस पनि हुँदै गर्छ। केपी ओलीजीलाई करप झ्याप समातेर भित्र हाल्नै पर्छ, ठेलठाल झेलठाल ठेलठाल पेलपाल झेलठाल ठेलठाल गर्नै पर्छ।
होइन, तपाईँ कोबाट परिचालित हो यसरी तपाईँले प्रधानमन्त्री ज्यू जस्तो व्यक्तिलाई?
ए प्रधानमन्त्री, जो प्रधानमन्त्री जनताको प्रधानमन्त्री त हुँदैन उहाँ। कसरी चाहिँ जनता खोइ के गरे जनतालाई? जनताले न्याय पाएछन्, जनताले खाना लाउन पाए, जनताले स्वास्थ्य शिक्षा पाए, खोइ त कहाँ रोजगार पाए?
ओम प्रकाश
के चाहिँ काम गरेछन् केपी ओलीले? आज बर बिचरा उहाँ खैन्द्र सुनारजी बर बिचरा हक अधिकारको लागि माइती मण्डलमा लडिराख्नु भएको छ, सिक्री बाँधेर हात लगाएर चाहिँ उहाँ चाहिँ आन्दोलनमा छन्।
नरनाथ चाहिँ धेरै ठुलो
खै त न्याय पाएको? कहाँ न्याय पाए? आज बर बिचरा देशभक्त राष्ट्र देशका युवा खैन्द्र सुनारजी बर बिचरा न्यायको लागि चाहिँ आवाज उठाउनु भएको छ। उहाँलाई करप्चा बनाउँदै लगिँदैछ उहाँलाई।
नरनाथजी धेरै ठुलो सुरु नगर्नुहोस्।
ठुलो स्वर होइन, जो जनताको आवाज हो, जनताको आवाज हो, जनताको आवाज हो, जनताको आवाज हो, जनताको आवाज हो यो।
प्रधानमन्त्री केपी शर्माजीले के भन्नुभएको छ? यस्ता तपाईँहरू जस्ता नरनाथजी, तपाईँहरू जस्ता फडाहरू सामाजिक सञ्जालमा उफ्रिने कराउनेहरूलाई थानकोट गडाउँछु, साँखु गडाउँछु भनिसक्नु भएको छ।
केपी ओली भन्दा ठुलो जनता हुन्, जनता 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 नि जनार्दन हुन्। जनताले जिताएर पठाउने अनि जनतामाथि षड्यन्त्र गर्न पाइन्छ?
होइन नरनाथजी, तपाईँलाई रोके। प्रधानमन्त्रीजीले के भन्नुभएको छ? प्रधानमन्त्रीजीले के भन्नुभएको छ? साँखु गडाउने, थानकोट गडाउने तपाईँहरू जस्ता सामाजिक सञ्जालमा आएर उफ्रिनेहरूलाई
ए मिल्दैन, मिल्दैन। अब जनताले अब थानकोट कसलाई कटाउने हुन्?
थानकोट गडाउँछु भन्नुभएको छ।
नौ विषय नौ डाँडा कसलाई कटाउँछन्? अब जनताले कटाउँछन्, बेलैमा विचार गरे हुन्छ।
साखु थानकोट कटाउने रे।
साखु सिन्धुपाल्चोक मेलम्ची थानकोटको चाहिँ त्रिशुल हुँदै मुङलिन कसलाई कटाउने हो? अब जनताले कटाउँछन् राम्रोसँगले।
जनतालाई थाहा छ कसलाई कटाउने भन्ने कुरा?
अब मजाले थाहा छ, जनता त मजाले जनताले बुझिसके।
होइन, प्रधानमन्त्रीज्यूले किन यसरी
अब त्यो झापामा गएर, धमकमा गएर, 17 जिल्लामा गएर, रेल ल्याउँछु, ग्यास ल्याउँछु, पाइप लगिदिन्छु, त्यस्ता खोक्रे नारा लगाउने दिन गए। अब जनता लाटो छैनन्।
होइन, आउला नि, ग्यास पनि आउला, पानी पनि आउला, सबै आउला नि त।
हजुर,
ग्यास पनि आउला, रेल पनि आउला नि त।
ग्यास रेल आउँछ,
केही समय अगाडि चाइना भ्रमण गरेर आउनु भएको छ, रेल ल्याउँछु भन्नुभएको छ।
रेल आएको छ, जनकपुर मात्रै आएको छ, काठमाडौँ खै आएको?
काठमाडौँमा रेल आयो भने त घर चाहिँ कहाँ जान्छन् भन्नुहुन्छ उहाँले?
हावादारी जे पार्टी बोलेका छन्, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ फुटानी चाहिँ गफ गरेका छन्, उखान टुकानले देश बन्छ?
अनि घर चाहिँ कहाँ पठाउने त रे?
कहाँ बन्यो देश? खोइ कहाँ बनाए? खालि चाहिँ आफ्नै पद लोभको लागि चाहिँ बालुवाटार घरि चाहिँ खुमलटार, कहिले तपाईँको बुढानी कण्ठ, कहिले चाहिँ उता बालकोट, यसरी देश बन्छ? हावादारी कुरा गर्ने। अनि कार्यकर्ताहरूलाई पनि त्यसरी खटाएका छन्, अराजक शैलीले कार्यकर्ताहरू त्यसै हो हल्ला गरेर बोलेका छन्।
कार्यकर्तालाई खटाएको देख्नुहुन्छ तपाईँले?
किन जे पाए त्यही बोलेका छन्?
अब यो अहिले पछिल्लो समय दुई तिहाईको नरनाथजी, हजुर नरनाथजी, यो दुई तिहाईको सरकार छ होइन, यो हजुर हजुर
यो दुई दल सरकारको कामै छैन क्या। वास्तविक हो भने यो दुई दल सरकारले जनयुद्धको पनि अपमान गरे। सुन्न, दुई तिहाईको सरकारले जनयुद्धको पनि अपमान गरे। यो जनयुद्धको अपमान गर्नु नै लोकतन्त्र गणतन्त्रको अपमान हो।
होइन, जनयुद्ध त हिंसा हो रे, जनयुद्ध होइन रे, हिंसा युद्ध हो रे।
अनि के को हिंसा? अनि त्यो तपाईँको अनि त्यो झापामा बर बिचरा एउटा धर्म ढकाललाई चाहिँ खुकुरी हानेर मारेको त्यो हत्या होइन? हत्या हिंसा चाहिँ आफू गर्ने। पहिला केपी ओलीजीले आफ्नो ऐना हेर्नु पर्यो, म कस्तो खालको मान्छे हो भनेर एकचोटि ऐना हेर्नुको लागि म उहाँलाई सन्देश दिन चाहन्छु। केपी ओलीजी, ए तपाईँ धर्म ढकाललाई चाहिँ खुकुरी प्रहार गर्न कसले गरायो? को हो त्यहाँ हत्या गर्ने? को थियो? को थिए? खै त धर्म ढकालका चाहिँ परिवारले कहाँ न्याय पाए? अनि ठुलो कुरा गर्ने, हत्या हिंसा कसले गर्यो सुरुवात? माओवादी केन्द्रले त जनताको हक अधिकार, बोल्ने अधिकार, मन्त्री प्रधानमन्त्री बन्ने अधिकार ल्यायो माओवादीले।
हेर्नुहोस् त, जनयुद्ध आज त टुरो भयो, जनयुद्ध आज टुरो भइसक्यो।
कहाँको?
हेर्नुहोस् त, जनयुद्धको दिन सार्वजनिक बिदा दिनुपर्ने, खै कहाँ दियो बिदा,
त्यो केपी ओली पाप धुरीबाट कराइसक्यो, सुरु भइसक्यो। यो त कास्टिक मात्रै हो, कराइसक्यो, सुरु भइसक्यो, मैले भन्नु पर्दैन।
कहाँ गरायो?
जसले जनयुद्धलाई अपमान गर्छ पाप कराउँछ धुरीबाट हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जनयुद्धको अपमान गर्नु, त्यसको एक दुई दिन पछाडि घटना भएको छ, यथार्थ कुरा। त्यस कारणले गर्दाखेरि जनयुद्धलाई नेपाली जनताले सम्मान गरेका छन्। एउटा केपी ओली र एउटा शेरबहादुर देउवाले अपमान गरेर केही हुनेवाला छैन, रामबहादुर थापा बादलमा रामेजीले भनेर केही हुनेवाला छैन, तर नेपाली जनताले त्यसलाई स्वीकार गरेका छन्। र
हेर्नुहोस्, रामबहादुर थापा पहिला चाहिँ अब जुन माओवादीमा हुँदाखेरि त खुब जय जयकार गर्ने, अहिले के भएको छ उहाँलाई?
अब ती तपाईँको केपी ओलीका चाहिँ हनुमानै हुन्, दासी हुन्, हनुमानी दासी हुन् नि त ती। त्यति ए बाबा त्यति बोलेन भने त्यो एमालेमा रहने स्पेसै छैन।
कसरी दासे भए?
त्यति बोल्नै पर्यो, हुँ गर, अँ गर, उनको त्यही पनि हो, त्यही हो।
जुन नरनाथजी, अहिलेको यो दुई तिहाईको सरकार छ, हजुर
आज यही जनयुद्ध बुता सुन्न, यही जनयुद्धको बुताले रामबहादुर थापा बादल एउटा तपाईँको चाहिँ टोल सुधार सदस्य नहुने मान्छे गृहमन्त्री भए, त्यो चाहिँ फर्केर नहेर्ने।
तपाईँले
अनि जुन थालमा खायो रामबहादुर थापा बादलले त्यो थाललाई थुक्न मिल्छ, सुहाउँछ? रामबहादुर थापा बादलजी, हाम्रो शहीद बेपत्ता योद्धा घाइतेहरूको आँसु लाग्नेछ र जनयुद्धको, महान जनयुद्धको आँसु लाग्नेछ, लागिसकेको छ प्रष्ट रूपमा।
टोल सुधारकै सदस्य नहुने खालको त्यो हैसियतको हो?
अनि आज प्रचण्ड पदले लडेर ल्याएको अधिकारले गृहमन्त्री हुन सफल भएको त्यो चाहिँ हेर्नु पर्दैन फर्केर। अनि जे पाए त्यही बोल्ने, उखान टुक्का उखेन टुक्काले जे बोल्यो त्यो गर्ने। हुन त अब के भन्ने, घरकै बाउ नै त्यस्तै खालका छन्, छोराहरू के कतिलाई हुन्छन्?
अहिलेको यो दुई तिहाईको सरकारले जनता सामु काम गर्न सकेन, भ्रष्टहरूलाई जेल कोच्न सकेन भन्ने कुरा गरिरहेको छ, तपाईँले कसरी हेर्नुहुन्छ?
सकेन सकेन। भ्रष्टाचार आफै दुई दल सरकार भ्रष्टाचारकै भ्रष्टाचारले गर्दाखेरि देश खोक्रो बनाएको यही दुई दल हुन्।
अनि यति धेरै गम्भीर आरोप नलाउनु न, कहाँ गरे?
सुन्नुहोस्, स्पष्ट कुरा नरनाथ गौतमले गम्भीर आरोप लगाए होइन, नेपाली जनताको आवाज हो, देशको देश र जनताको आवाज हो। यो आवाजलाई कुनै माइकले दबाउन सक्दैन, मुखमा टेप लगाउन सक्दैन। हेर्नुहोस्, यो बोल्ने अधिकार जनयुद्धले ल्याएको र यही जनयुद्धको बल र बुताले के
अहिले त यही बोल्ने यही आवाजलाई पनि कुण्ठित गर्नको लागि मिडिया विधेयक ल्याएको छ, तपाईँलाई थाहा छैन?
यही जनयुद्धको बल बुताले के त्यो ल्याओस्, जेसुकै ल्याओस्, त्यो केपीले ल्याएर केही हुनेवाला छैन। त्यसमा कोही पनि समर्थन छैन, बाहिरिसके। माधव नेपाल बाहिरिनु भयो, उपेन्द्र यादव बाहिरिनु भयो, त्यस्ता हुन्छ लोकप्रिय नेता भनेको ती बुझे बुद्धिजीवी हुन्। अब केपी ओली र शेरबहादुर देउवाले त्यो अध्यादेश खानु कि उकाल्नु जस्तो भइसकेको छ।
त्यस कारणले गर्दाखेरि
होइन, गृहमन्त्रीजीले भन्नुभयो अब हाम्रो सभापति भइसक्यो, अध्यादेश सबै पास हुन्छ भने।
रोमेश लेखकजीलाई गृहमन्त्रीले जे पाए त्यही बोल्नु मिल्छ? देशको यतिको लागि छैन त्यो अध्यादेश। सब तपाईँको चाहिँ भएभरका चाहिँ भूमि चाहिँ जग्गा जमिन सब चाहिँ आफ्नो आसेपासे कार्यकर्तालाई चाहिँ यो अध्यादेश पास गर्ने, अनि आफ्नो आसेपासे कार्यकर्ता आफ्नो नाममा सब गुठीका जग्गा सरकारी जग्गाहरू सब भएभरका चाहिँ आफ्नो आफ्नो परिवारलाई सुम्पिने यो एउटा दाउ हो। यसले ठुलो दुर्घटनामा ल्याउँछ। त्यस कारणले गर्दाखेरि अब यो गाह्रो छ, गाह्रो भइसक्यो उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउने पनि यस यही माओवादीले ल्याएको हो। यही माओवादीको बलबुताले, यही जनयुद्धको बलबुताले केपी ओली चार चारचोटि प्रधानमन्त्री भएका हुन्। हेर्नुहोस् शेरबहादुर देउवा, हेर्नुहोस्
होइन, तपाईँले प्रचण्ड प्रचण्ड भन्नुभएको छ, प्रचण्डजीको जुन सेरा दरबार काण्डको जुन घोटाला भइरहेछ त्यसको फाइल खोलेर प्रचण्डजीलाई त जेलको बाटो देखाइदिने भन्ने कुरा गरिरहेको थियो।
अचम्म सेरा दरबार हुने त्यो त्यति बेला यिनै थिए त, दुई दल सरकारमा थिए त। प्रचण्डज्यू त पर बिचरा नारायण दरबार त्यो हाम्रो यो राज दरबारका राजा हुँदा मात्रै सरसल्लाह भएको हो। सेरादलको दरबारको विषयमा केही थाहै छैन पर बिचरा उहाँलाई दोष लगाउने फसाउने षड्यन्त्र भइरहेछ।
होइन, प्रचण्डजीले भनिसक्नु भएको छ सेरा दरबार काण्डमा यदि म कतै जोडिएको छ भने छानबिन गर, मलाई सम हाल भनिसक्नु भयो।
यो सब षड्यन्त्र हो। अनि गर्नु पर्यो नि त। अनि बोल्ने मात्रै गर्ने चाहिँ नगर्ने, अनि किन नगरे त? बोल्नु पर्यो नि त, गर्नु पर्यो।
तर देशको प्रधानमन्त्री केपी शर्माजीले मलाई कम्बोडिया काण्डमा छानबिन गर, गिरिबन्धु टी स्टेटमा छानबिन गर भन्ने आँट कहिले गर्ने?
हो, त्यो आँट छैन र त त्यही हो, भ्रष्टाचारीहरूले आँट गर्दैन नि, त्यो भन्न सक्दैन। संसदको रोस्टरबाट भन्न सक्ने एक तपाईँको चाहिँ प्रचण्ड हुन्। प्रचण्डले बोल्न, उहाँले बोल्नु भएको छ, प्रचण्डले भन्नुभयो नि यति सेरा दरबारमा छानबिन गरियोस्, यदि म भए म जेल जान तयार छ भन्नुभएको छ। दम छ उहाँको, उहाँले बोल्न सक्नुभयो। त्यो हो नि त महान। जस्तो रविजीले भन्नुभयो यति सहकारी प्रकरणमा म छु भने मलाई छानबिन गरियोस्, म जेल जान तयार छु। त्यति आँट त भयो नि त। त्यति आँट भनेको, त्यति हिम्मत भनेको प्रचण्ड र रविमा मात्रै रहेछ।
तर रवि राम तपाईँले
हेर्नुहोस्, खै त केपी ओलीको आँट, खै त शेरबहादुरको आँट, त्यति भन्न खै सके? खालि तपाईँको चाहिँ भ्रष्टाचार गरेछन्, देश कङ्गाल बनाए, देश खुक्रो बनाए, दिनदुखी पीडित भुइँ मान्छे सर्वहारा वर्गलाई चाहिँ सधैँ चाहिँ तपाईँको चाहिँ पीडा बनाए। यिनीहरूले अब जनतालाई न्याय दिन्छन्?
जनतालाई न्याय दिने विश्वास छैन।
जन छैन। नभए त सुरेन्द्र के अरे हाम्रो तपाईँको चाहिँ खगेन्द्र सुनार देशभक्तजीहरू उहाँ माइती मण्डलमा न्यायको लागि चाहिँ उहाँ आन्दोलन गरिरहनु भएको छ खै त। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ
अब यो दुई तिहाईको सरकारले के त अब अहिलेसम्म 6-7 महिना जति नेतृत्व गरिसकेका छ, जनतामुखी जनताका मुद्दा उठाउन सकेका छैन भन्ने आरोप लागिरहेछ,
जनताको मुद्दा चाहिँ समस्या हल गर्न सकेन, न सडक निर्माण गर्न सक्यो।
सकेन। अब के यो सरकार कति समयसम्म टिक्ला त?
अब यसै गर्दा गर्दै दुई दल सरकार यता ढल्किने उता ढल्किने, जनताको माझमा न विकास भएको छ, न बाटो, न घाटो, न स्वास्थ्य, न शिक्षा, न विद्यालय बनेछ, न स्वास्थ्य भवन बनेछ, न बेलैमा दबाईहरू फार्मेसी पुगेछ, न पहाडी दुर्गम जिल्लामा हेर्नु पश्चिमतिर बर बिचरा चाहिँ जाजरकोट कालीकोटतिर बाटो पुगेको छैन, जुम्ला हुम्लातिर बाटो पुगेको छैन।
होइन, देश समृद्धितिर लम्किन थालिसक्यो भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले।
कहाँ लम्क्यो? उही तपाईँको बालकोटका केपी ओलीलाई मात्रै समृद्धि आएको छ, शेरबहादुर देउवालाई मात्रै समृद्धि आएको, नेपाली जनतालाई समृद्धि आएकै छैन, आएको छैन।
अब के गर्नु पर्यो त नेपाली जनताले आफ्नो हक हितको लागि र आफू समृद्धि बन्नको लागि के गर्नु पर्यो त?
अब त्यो समृद्धि बनाउन, देशलाई देश बनाउनलाई, नेपाल नेपाल जस्तो बनाउनलाई, देश बनाउनलाई, जनतालाई सुख शान्ति बनाउनलाई एउटा मात्रै विकल्प, सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर माओवादी केन्द्रमा आउनुहोस्।
के हो?
अबको विकल्प माओवादी केन्द्र नै हो।
होइन, माओवादी केन्द्रमा आएपछि देश कायापलट जान्छ भने तपाईँ ठोकुवा गर्नुहुन्छ के छ ल भनिदिनुहोस्।
अबको विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यी दुईटा मात्रै पार्टी हुन्।
होइन, माओवादी केन्द्रले दुई दशक जति राज गरेकै हो नि, सत्ता बाहिर जाने सत्ता त परिसकेका छ नि माओवादी केन्द्रले।
अबको देशको विकास गर्ने, देशलाई जनतालाई माया गर्ने, अब जनतालाई माया गर्ने, जनतालाई न्याय दिलाउने भनेको यी दुईटा पार्टी मात्रै हुन्, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, यति मात्रै हुन्।
खै माओवादीले नै केही काम गर्यो, के लथारपटार लगायो? ल
अनि अब माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमा अझ स्वतन्त्र युवा साथीहरू आउनु पर्यो।
होइन नरराजी, माओवादीले चाहिँ के चाहिँ काम गर्यो ल भनिदिनुहोस् त।
बालेन शाह, हर्क सापाङ, तपाईँ हामी सबैजना एकजुट हुनु पर्यो। माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर यो देशको विकास गर्नुतिर लाग्नुपर्छ र आम नेपाली जनताहरूलाई पनि म भन्न चाहन्छु, एमाले र काङ्ग्रेसमा तपाईँहरूको अभिषेक छैन। तपाईँहरूलाई चाहिँ गरिब बनाए, दुखिया बनाए, तपाईँहरूलाई सबै आम नेपाली दाजुभाइ दिदीबहिनीलाई खानेकुरो बनाउनु कसले बाध्य बनायो? यही नेपाली काङ्ग्रेस, यही एमाले बनायो। अब यी हनुमानहरूलाई थानकोट लड्नुपर्छ, फन घुमाएर थानकोट लहर्नै पर्छ र सरकार नयाँ समीकरण बनाएर सरकार बनाउनु पर्छ। यही हो मेरो धारणा।
होइन, तपाईँले बालेन हर्क गोविन्द सबै तपाईँको हातको मुठीमा भएको जसरी आउनुहोस् न भन्नु न, कसरी आउनुहुन्छ?
यति हो। ए बाबा आउनुहुन्छ उहाँहरू, आउँछन्, सहमति भइसक्यो, छलफल भइसक्यो, हुँदैछ हुँदैछ।
कहाँ भयो सहमति? गोप्य गोप्य मिटिङ हुन्छ क्या तपाईँलाई? गोप्य जानकारी हुन्छ क्या तपाईँलाई?
जो तपाईँको उहाँहरूले बालेन शाहलाई पनि थाहा भयो कि सबभन्दा राम्रो पार्टी त माओवादी केन्द्र रहेछ। हर्क साम्पाङले भन्नुहुन्छ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी पनि राम्रो रहेछ भनेर सबैले भनिसक्नु भएको छ।
हजुर,
जनताले मूल्याङ्कन गरिसके देशमा विकास गर्ने पार्टी कुन, विकास नगर्ने पार्टी कुन भनेर नेपाली जनताले छुट्याइसके। दुधको दुध पानीको पानी छुट्याए। को त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी अनि स्वतन्त्र युवाहरू फुलबारी, गणतन्त्रको फुलबारी, फुलबारी गणतन्त्रको फुलबारी, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल यिनी हुन्।
हेर्दै हेर्नुहोस्, अब रवि लामिछानेलाई सहकारी प्रकरण लगाएर जेल कोच्ने तयारी गर्दैछ भन्ने हल्ला आइरहेको छ र प्रचण्डजीलाई सेरा दरबार काण्ड क्यान्टोनमेन्टको घोटालाको विषयमा छानबिन गरेर जेल कोच्ने। अब के तपाईँले आज माओवादी भनेर उफ्रिँदै गर्नुहुन्छ?
हो यो तपाईँको दुई दलले के गरौँ, राम्रा मान्छेलाई चाहिँ फटाफट समाउने जेलमा हाल्ने काम गर्दैछ, राजनीति षड्यन्त्र गरिरहेछ। किन षड्यन्त्र भयो भन्दाखेरि हाम्रो जनताको कमजोर भयो, भेडा भयो जनताहरू भेडा अब सचेत हुनु पर्दैन। त्यही भएर एमाले र काङ्ग्रेसलाई पत्ता बनाउन देशैबाट तपाईँको चाहिँ अब आउने मिसन 84मा भोट नहाल्नु न तपाईँहरू, किन हाल्ने भनेको त्यही एमालेलाई काङ्ग्रेसलाई भोट हाल्ने, तपाईँ हाम्रै कमजोरी हो। नेपाली जनता अब सुध्रिनु पर्दैन। त्यो बेलैमा सुध्रिनुलाई म सम्पूर्ण खाडी मुलुक या स्वदेश विदेशमा रहनुभएका तमाम देशभक्त दाजुभाइ दिदीबहिनीहरू अब सुध्रिनुहोस्। अब एमाले र काङ्ग्रेस भनेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँहरू जतिको गरिब पीडित दुखी कोही पनि हुन सक्दैन।
तर हेर्नुहोस् त, यो दुई तिहाईको सरकार भनेको छ, यो सरकारले चाहे भने जस्तो सुकै काम गर्न होइन होइन
जनतालाई ढाँटो, जनतालाई ठगो, गाउँ गाउँमा गयो यो गरिदिन्छु त्यो गरिदिन्छु भने जनता पनि मक्ख परे अनि काङ्ग्रेसमा एमालेलाई हालिदियो नि भोट।
होइन, माओवादीले पनि त ढाँटेकै हो भन्नु न, होइन माओवादी चाहिँ चोको छ नभन्नु न, माओवादीले त गरेकै हो भन्नु न।
माओवादीले कहाँ कसलाई आश्वासन दिएन, माओवादीले दिएन आश्वासन, दिएन कसैलाई। माओवादी आफ्नै ढङ्गले आफ्नै बलबुताले चुनाव लडेर आयो, यिनीहरूलाई बर बिचरा सघाइ पगाइ गरे, धोका दिए माओवादीलाई, काङ्ग्रेसले पनि धोका दियो, एमाले पनि धोका दियो।
यो अहिलेको यो अवस्था कसरी आएको ल भनिदिनु तपाईँ आफै भनिदिनु, यो माओवादीको अहिलेको यो अवस्था सत्ता बाहिर भएर चोक चोकमा उफ्रिँदै कराउँदै हिँड्नुपर्ने अवस्था कसरी आयो?
चोक चोकमा होइन, माओवादी मय भइसक्यो। तपाईँलाई थाहा हुन्छ, पत्रकारज्यू, तपाईँ यहाँभित्र मलाई क्यामेरा तेर्साएर बस्नु भएको छ, हेर्नु त एकचोटि फर्केर हेर्नु त, गणतन्त्र पिताको जनता घर घरमा पुग्नु भएको छ, दिन पीडितको भावना बुझ्नु भएको छ, त्यसको समस्या हल पनि भएको छ।
कहाँ भयो माओवादी भए?
हेर्नुहोस् ऊ वीरमा हेर्नु त, भएभरका जनतालाई उपचार गरिरहेको छ माओवादी केन्द्रले। ल हेर्नुहोस्, स्वतन्त्र पार्टीले पनि गरिरहेको छ फटाफटी। त्यो चाहिँ नहेर्नु तपाईँहरू, पहिले हेर्नु न, एमालेबाट घाइते भएका काङ्ग्रेसबाट, यहाँ सुन तपाईँलाई फाइल, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, एमालेबाट पीडित भएका जनताहरूलाई उपचार गरिरहेको छ माओवादी केन्द्रले।
तपाईँहरू दिउँसै सपना देख्न थाल्नुभयो होइन? माओवादी देशमै भइसक्यो, दिउँसै सपना देख्न थाल्नुभयो।
काङ्ग्रेसबाट पीडित हेलेका पेलिएका चेलिएका त्यस्ता पीडितलाई माओवादीले चाहिँ ऊ न्यायको लागि चाहिँ आफूले उठाइरहेछ। कुन माइकलालको चाहिँ हिम्मत छ यहाँ? खै त एमाले र काङ्ग्रेसले आफ्नो कार्यकर्तालाई चाहिँ बर बिचरा त्यहाँ दाल भात तरकारी खाने खालको मेलोमेसो पनि बनाएको छैन बर बिचरा।
देश माओवादी नै भयो होइन त्यसो भए?
अनि हो त नि, यो सरकार भनेको गगन थापा ठुलो बन्ने, महलमा बस्ने, विश्व प्रकाश शर्मा यस्तै आफ्नै ठुल्ठुलो बर बिचरा सामान्य कार्यकर्ताले पनि न्याय पाएको छैनन्। एमाले र काङ्ग्रेसमा बस्नुभन्दा पनि हेर्नुहोस्, म भन्न चाहन्छु बेलामा तपाईँहरूको भविष्य एमाले र काङ्ग्रेसमा छैन, तपाईँहरूको भविष्य भने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रमा आउनुहोस्। यी दुईटा मात्र पार्टी रोज्नु, अब दुईटा पार्टी रोज्नुहोस्, तपाईँहरूको विचार हो, तपाईँहरूको लोकतन्त्र हो, तपाईँहरूले रोज्ने हो।
त यता सुन्नु, यी दुईवटा पार्टीमा मात्रै भविष्य छ भन्दाखेरि पनि प्रचण्ड र रासपा जुन सत्तामा भएका बेला फाइल खोल्छौँ फाइल खोल्छौँ तसो फाइल नखोल्ने, अनि अहिले चाहिँ ठुलो कुरा गर्ने
छ बस। अब मिसन 84मा यिनीहरूले चुनाव पनि दिँदैन, हेर्नु, चुनाव गर्न नदिने हिसाब गरिरहेको, षड्यन्त्र गरिरहेको छ एमाले काङ्ग्रेसले। किन भन्न, अब मिसन 84मा चुनाव लड्यो भने बहुमत माओवादी केन्द्रको आउँछ, रासपाको आउने भयो, अनि हामीलाई करब झ्याप बनाएर हातगोडी लगाएर लान्छ भनेर केपी ओली र शेरबहादुर देउवा डराइसके,
किन? भयो, अब के गर्छन् त यिनीहरूले?
डराए, चुनाव क्यान्सल गर्छन्। के गर्नु?
चुनाव क्यान्सल के जनताले मान्छन् त?
जनतालाई भेडा बनाउनुको लागि 2-4 वर्ष हल्लाइन्छन् जनतालाई, अनि भेडा बनाउँछ, जनता पनि भेडा हुन्छन्।
के त 84मा चुनावै हुँदैन?
हुँदैन। तपाईँ हेर्दै गर्नु कति बाटो
अनि के त तपाईँहरूको माओवादी पार्टी चाहिँ चुप्पा लागेर चाहिँ कानमा तेल हालेर सुत्छ होइन घरमा?
जनताको माझमा माओवादी छ, जनता घर घरमा माओवादी छ, जनताले के खान्छन् त्यो त्यही लाउँछन्, जे लाउँछन् जनताले त्यही खाएको छ, त्यही लागेको छ माओवादीले। घरको जनताको जनताको घर किसानहरूको चाहिँ कुलो खन्दिएछ माओवादीले गरिरहेछ त।
मर्नाजी, हजुर नन्नाजी, सत्तामा हुँदाखेरि चाहिँ माओवादी कता छ भन्ने थाहै नहुने, अनि सत्ताबाट बाहिर निस्किएपछि फेरि जनतातिर गयौँ भन्ने धाक धम्की लाउने।
अनि तपाईँलाई थाहै रहन्छ, तपाईँलाई थाहै रहन्छ कहाँ सत्तामा हुँदा पनि बर बिचरा प्रत्येक जनता घर घरमा बिरामी परेका आपद र विपद पर्दाखेरि प्रचण्डज्यूले एम्बुलेन्स पठाउनु भयो, हेलिकप्टर पठाउनु भयो, त्यो चाहिँ नहेर्ने। अनि बेलैमा मेडिसिनको सामान पुर्याएको तपाईँ नहेर्ने। अनि तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ किताब कलम बेलैमा पुगेको तपाईँ हेर्नु न पहिला, तपाईँ हेर्नु परेन। अनि स्कुलमा चाहिँ विद्यालयमा पानी नचुहोस्, राम्रो होस् भनेर प्रत्येक विद्यालयमा भवन बनेको छ, जस्ता पाता हालेको छ, माओवादीले गरे होइन सरकारमा हुँदा
जुन अब देशको प्रधानमन्त्री र गृहमन्त्रीलाई मुद्दा हालिरहेको छ, यता देशको प्रधानमन्त्रीलाई अदालतमा मुद्दा हालिरहेको छ, जुन गृहमन्त्रीलाई पनि अब विभिन्न निकायबाट उहाँलाई पनि मुद्दा नै हालिएको छ।
हाल्नुपर्छ। यिनीहरूलाई समात्दै जेलमा हाल्दै गर्नुपर्छ।
अब यो सरकारमा रहेका र आफ्नै सरकारमा रहेकाले चाहिँ आफूलाई आत्मसमर्पण गरेर ल मलाई छानबिन गर भन्ने त्यो आँट होला होइन?
म भन्छु नेपालका देशभक्त प्रहरीज्यू, तपाईँहरू हेर्नुहोस्, नेपालको गौरव, नेपालको गहना भनेको देशभक्त प्रहरीहरू हेर्नुहोस्। अहिले के गरेछ एमाले? एमाले बर बिचरा देशभक्त नेपाल प्रहरीलाई चाहिँ बर बिचरा होइन एक ठाउँमा त्यहाँ दुईटा प्रहरी जवानलाई बर बिचरा घेरी घेरी एमाले कार्यकर्ताले पिटेछन्। अनि तपाईँको भोलि
उल्टै त्यही प्रहरीमाथि छानबिन भइरहेछ अहिले।
ल हेर्नु उल्टो, ल हेर्नु त आफ्नो कार्यकर्तालाई एकै लर पनि नथुन्ने
तपाईँलाई थाहा छ, कार्यकर्तालाई चौतर्फी दबाब भएपछि बल्ल तल्ल पक्राउ गरेको छ, 7 दिनको म्याद थपेर अनुसन्धान गर्दैछ।
हो, त्यो पनि दबाबले हो नि, त्यो हाम्रो दबाबले, नेपाली जनताको दबाबले हो नि यति चाहिँ काम गरेर, न त छोडिसकेको थियो नि। अब विजेता हुने भयो, बर्बादै हुने भयो भनेर
तर पनि अनिरा सोबीले भन्दैछ होइन त्यहाँ कुटपिट गरेकै होइन, उल्टै प्रहरीले हातपात गरे अरे।
किन होइन? भिडियो आफै बोल्छ, कहाँ हुन्छ भिडियो आफै बोल्छ। जहाँ पनि नेपाल प्रहरीमाथि हात हालिएको छ। नेपाली काङ्ग्रेस एमाले हेर्नुहोस्, सत्तामा बाबुहरू सँगै छन् भनेर जे पनि गर्ने, देशभक्त खटिएका बर बिचरा प्रहरीमाथि दमन गर्ने, यो पनि अन्याय भएको छ। उहाँहरूलाई पनि न्याय दिलाउनु पर्छ भन्ने मेरो आवाज हो। हेर्नुहोस्,
अबको यो दुई तिहाई सरकार कसरी अगाडि बढ्ला?
अनि डाहरू सत्तामा
जुन अध्यादेश मार्फत ल्याएका कुराहरूलाई जुन संसदमा देखाउन फेस गर्न सकेका छैन यो अवस्थामा, तर गृहमन्त्रीले भन्नुहुन्छ अब पास हुने तयारी भइसक्यो, सब रेडी भइसक्यो, अब फाइनल हुन लागिसक्यो भन्नुहुन्छ।
त्यही
यो भन्नु कारण के होला?
अब बर बिचरा होस गइसक्यो।
अहिले देशको प्रधानमन्त्री चौतर्फी चपेटामा पर्नु भएको छ
रोमेश लेखकको चाहिँ बर बिचरा त्यो होसै छैन, जे पनि बोल्दै हिँडेछन्।
होइन? तपाईँले होसै छैन नभन्नु न।
अब बर बिचरा गाह्रो भइसक्यो नि त मान्छेको, कहिलेकाहीँ 24 घन्टाभित्रमा मान्छे मन दिमाग चाहिँ अन्त्य पुग्या हुन्छ क्या, बुझ्नु नि, जे पाए त्यही बोल्दै हिँडेछन्। गृहमन्त्रीले बोल्ने तरिका केही छैन। ऊ बर बिचरा हेर्नु त, त्यहाँ के भयो वीरगन्जमा, त्यत्रो ऊ भएन। गृहमन्त्रीको दबाबले हेर्नु त मान्छेको घरको उठीबास भयो बर बिचरा, त्यसको आवाज लिएर ऊ जनताहरू माइती मण्डलमा छन्। अनि रमेश लेखकज्यूलाई पनि मुद्दा चाहिँ कडी कडाउ तरिकाले मुद्दा हाल्नु पर्यो साथीहरू, पेल्नु पर्यो यिनले।
होइन, तपाईँले नै उकासे हो कि क्या खगेन्द्र सुनारलाई?
अनि उकास्नै पर्दैन, बरु बिचरा उहाँले अन्याय भएको देखेर न्यायको लागि चाहिँ आवाज उठाउनु भएको हो। अनि त्यस्तो मान्छेलाई चाहिँ समाउने, करब्जा बनाउने, हाल्ने भित्र त्यो होइन नि।
ननाजी, तपाईँलाई पनि समातेर पक्रेर भित्रतिर हाल्ला नि फेरि, यसरी सबैलाई उकास्दै हिँड्नुहोस् है।
ए बाबा, म त हेर्नु नि, हिजो गोली खाएर आएको मान्छे, मलाई के छ र, मैले न्यायको लागि आवाज उठाएको होइन। अब यिनीहरूले मलाई ल समस्याहरू हुन्छ भने ल लैजाउँ जेलमा हाल्नु, के छ र, मलाई किन डर?
डराउनु हुन्न होइन?
केपी ओली जस्तो अगाडि हेरेर पछाडि गोली हान्ने मान्छे म नरनाथ गौतम होइन क्या, बुझ्नुभयो नि। जनतालाई गोली हानिरहेको छन् केपी ओलीले, थाहा छ त्यो टाइपको नरनाथ गौतम होइन। कुन कुन पानी पानी मुन्ना मुन्ना टाइपको बुद्धि नगरे हुन्छ केपी ओलीले, स्पष्ट कुरो।
त्यसो छैन होइन? त्यसो भए तपाईँ डराउनु न, खुट्टा लडबडाउँदैन तपाईँको।
त्यो केपी ओली भनेको अगाडि हेर्ने, जनतालाई गोली हान्ने। किन गोली हान्यो भन्ने,
कसरी हानेको देख्नुभयो? के आधार छ तपाईँलाई? ठ्याक्क प्रश्न भनिदिनुहोस् त हाम्रो सर्वसाधारणले बुझ्ने भाषामा।
किन हाने गोली? गोली केमा हाने? दालमा गोली हाने, महँगी बढाए, तेलमा महँगी बढाए, पेट्रोलमा महँगी बढाए, डिजलमा महँगी बढाए, सम्पूर्ण खाद्यान्नहरू महँगी बढाए, अनि भाडा बढाए। यही हो गोली भनेको। यसरी बुझ्नुहोस् तपाईँहरूले।
यसको मतलब यो सरकार जनतामुखी छैन होइन?
छैन, जनतालाई गरिब बनायो, पीडित बनायो, भुइँ मान्छेले न्याय पाएनन्, यही हो केपी ओलीले गरेको, त्यति हो, त्यही हो, यही हो समृद्धि।
हुन्छ नरनाथजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनि भ्यू टावरमा के धरहरा छवटा संरचना ऊ भाडामा दिँदैछ, यही हो नेपालको गौरव, नेपालको गहना, छवटा संरचना। यी छवटा संरचना चाहिँ आफैले सरकार यति हो भने आफूले सञ्चालन गरे भए त्यहाँ नेपाली जनताले रोजगार पाउँथे। अब मारेहरूलाई दिने ठेक्का भाडामा, अनि मारेले के गर्छ, इन्डियाको जनतालाई ल्याएर रोजगार दिन्छ, अनि नेपाली जनताहरू ठन्डा राम। यही हो,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जस्ता तस्तै केपी ओलीको कानमा पुगोस्। धन्यवाद, जय होस्, लाल सलाम।
लाल सलाम। जय नेपाल।